यति बेला हामीसँग संवाद गर्नको लागि श्रम संस्कृति पार्टीको तर्फबाट प्रतिनिधि सभा सदस्य माननीय ध्रुव राई हुनुहुन्छ। माननीयज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार।
यति बेला तपाईँहरूको यो फागुन 21 गते जसरी निर्वाचन भयो, छोटो समयमै तपाईँहरू राष्ट्रिय दल बन्न सफल हुनुभयो। अहिले समीक्षा बैठक चलिराख्दाखेरि के छ यहाँको धारणा चाहिँ, पार्टीले निर्वाचनमा कस्तो परिणाम ल्यायो, तपाईँको बुझाइ चाहिँ के छ?
जति हामीले छोटो अवधिमा यो 7 सिट लिएर नेपालमा पहिलो के अरे दल, राष्ट्रिय दल बन्ने अवसर पायौँ, त्यो हाम्रो लागि जनताहरूले हामीलाई साथ दिएको कुरा साँचो हो।
हजुर हजुर।
यद्यपि राम्रो तयारी भएको हो भने हामीले धेरैवटा सिट जित्नेछौँ। त्यसको लागि हामीले उपयुक्त समय भएन हामीलाई। जतिखेर दल दर्ता भयो, त्यस पछाडि चुनाव घोषणा भइगयो, त्यस पछाडि उम्मेदवारहरू पनि हामीले राम्ररी छान्न सकेनौँ, मजाले कार्यकर्ता भनेको हाम्रो श्रमदाताहरूको बिचमा पुग्न सकेनौँ। त्यो नै मुख्य। अहिले हामीले धेरैवटा नजिक नजिकको सिटमा पनि हामी पुगेर पनि हारेका छौँ।
हो
यसो भइरहँदाखेरि अहिले हाम्रो समीक्षा बैठक अब चलिरहेको छ।
हो
केन्द्रीय कमिटीको बैठक अहिले सकिनु लाग्यो।
हो
अब यस पछाडि उम्मेदवारहरूसहित फेरि हामी बस्छौँ।
हो। के छ अब भन्नाले निर्वाचन मत परिणाम चाहिँ सन्तोषजनक नै हो कि छोटो समयमै जुन ढङ्गले तपाईँहरूले सफलता प्राप्त गर्नु त्यो सन्तोषजनक नै हो कि अलिकति अपेक्षित मत आएन भन्ने हो कि अथवा के हो?
जस्तो अपेक्षित मत आएन,
के कारणले कमजोरी कहाँ रह्यो त?
जस्तो हाम्रो सङ्गठन निर्माण गर्न सकिएन र हामीले जति पनि हाम्रो श्रमदाताहरूलाई परिचालन गर्नुपर्ने थियो त्यो गर्न सकेन। मुख्य कारण त त्यही नै हो।
हजुर
यद्यपि देशव्यापी रूपमा हामीले सङ्गठन विस्तार गर्न नसक्नुको कारण चाहिँ हामीले धेरै ठाउँमा श्रेष्ठता हासिल गर्न सकेनौँ, त्यही कुरा हो।
हजुर। के छ अब अहिले यो पार्टीले जुन ढङ्गले राष्ट्रिय राजनीतिक भूमिका खेलिराखेको छ, तपाईँ आफै मान्ने हुन्छ, संसदमा आफ्ना कुराहरू राखिराख्नु भएको छ, पार्टीले जुन ढङ्गले भूमिका खेलिरहेको छ राष्ट्रिय राजनीतिमा कस्तो छ, अब कतिको चित्त बुझ्दो खालको छ, तपाईँ आफै माननीय भएको हुनाले त्यो भूमिकालाई कसरी निहाल्नु भएको छ तपाईँले?
जस्तो आज सत्ता बाहेकको 7वटा दलमा, सत्ता बाहेकको दलमा खास प्रतिपक्ष
छवटा दल अहिले।
6वटा दलको खास प्रतिपक्ष चाहिँ हामी 5औँ स्थानमा भए पनि श्रम संस्कृति पार्टीलाई जनमानसले हेरेको छ। त्यसलाई हाम्रो अध्यक्षदेखि हामी सबै सांसदहरूले प्रमाणित गर्दै अगाडि बढिरहेका छौँ कि हामीले उपसभामुख जस्तो एउटा जिम्मेवार पद, गरिमामय पद प्राप्त गर्नु भनेको पनि हामी चाहिँ यो देशको प्रतिपक्षको पनि सशक्त प्रतिपक्ष हो भन्ने प्रमाणित भएको छ, जसको लागि सत्ताले हामीलाई पत्याएको छ, सत्ता पक्षले हामीलाई पत्याएको कुरा।
हो, गरिमामय पद होइन? हो। हो, विश्वास गर्यो होइन, विश्वास गर्यो भनौँ न।
र खास वैज्ञानिक हिसाबले हेर्ने हो भने अब यो देशमा कि अहिलेको सत्ता पक्ष कि श्रम संस्कृति पार्टीकै मार्गदर्शन हो भन्ने पनि यो वैज्ञानिक हिसाबले मान्छेले बुझिरहनु भएको छ, राजनीतिक विश्लेषकहरूले यो कुराहरू भनिरहनु भएको छ। त्यसो हुँदाखेरि अब हामी निरन्तर निरन्तर सङ्गठनलाई अगाडि बढाउने कुरामा लाग्नेछौँ, जनताको हित राष्ट्रको हितमा हामी अगाडि बढ्नेछौँ। त्यसैले अब फेरि केही समय पछाडि हुने निर्वाचनमा हामी श्रेष्ठता हासिल गर्छौँ।
हजुर, भने चाहिँ अहिले सत्ता पक्षमा कोही छ भने त्यो बालेन शाह र प्रतिपक्षमा कोही छ भने त्यो हर्क साम्पाङ भन्ने जस्तो भाष्य निर्माण हुन थालेको छ होइन?
एप्स त्यही कुरा हो त, सबै मान्छेले बुझेकै त्यही कुरा हो। अहिले विज्ञानसङ्गत ढङ्गले हेर्ने हो भने टेक्निकल कुरामा अरू ठुला दलहरू पनि छन्,
हो, तपाईँहरूभन्दा माथि चारवटा दल छ त होइन? तपाईँहरू त पाँचौँ शक्ति हो नि राष्ट्रिय दलको हिसाबले।
तिनवटा छन् प्रतिपक्षहरू हामीभन्दा माथि, तिनवटा होइन, सत्ता पक्ष त सत्ता भइगयो, प्रतिपक्षमा हामीभन्दा तर
हो, रासोपा सहित भनौँ न। हो, प्रतिपक्ष तपाईँहरू माथि तिनवटा, काङ्ग्रेस, एमाले, नेकपा।
यो चिज होइन कि आजको आवश्यकता राजनीतिक दर्शनको हिसाबले हर्क साम्पाङले प्रतिपादन गरेको होइन, श्रम अभियानको होइन, हर्क साम्पाङको हर्कवादले आज जनताहरूको मन जित्दै गइरहेको अवस्थाहरू देखिएको छ। र यसलाई हामी केन्द्रीय कमिटीमा बृहत छलफलहरू जस्तो राजनीति नेताहरूलाई पनि राम्रो इमान्दार मान्छेहरूलाई हामी भित्राउँछौँ, जो चाहिँ करप्सनसँग जोडिएको छैन, भोलि करप्सन गर्दैन, यो पार्टी र देश र जनताको लागि निस्कनुहुन्छ भने उहाँहरूलाई हामी समेट्छौँ भनेर केन्द्रीय कमिटीमा छलफलहरू भइरहेको छ।
हो।
अब हर्क साम्पाङको नेतृत्वमा देश बन्छ, त्यसो भए अब हामीले नेपाली जनताले विश्वास गर्नुपर्ने आधार के? संसदीय पार्टीलाई, हर्क साम्पाङलाई अब जनताले 7 सिटले पट्याए, अब अर्को निर्वाचनमा श्रेष्ठता हासिल गर्छु भनिराख्दाखेरि अर्को निर्वाचनसम्म तपाईँहरूलाई श्रेष्ठता हासिल हुने गरी जनताले किन विश्वास गर्ने, जनताले किन मत दिने, संसदीय पार्टीले किन पत्याउने?
धेरै धेरै सिद्धान्तहरू त धेरै राम्रा राम्रा लेखेर पुरानो दलहरूले हिँडेकै हो, तर यो चिज होइन कि आजको आवश्यकता श्रमबाट पनि हामी देश निर्माण गर्छौँ, गाउँ विकास गर्छौँ, टोल विकास गर्छौँ, पालिका विकास गर्छौँ भनेर अगाडि बढिरहँदा अर्को मुख्य एजेन्डा भनेको हामी राष्ट्रघाती सन्धिहरूलाई हटाउनुपर्छ, देशलाई खोक्रो बनाउनु हुँदैन, विदेशी ऋण लिनु हुँदैन।
अब
अर्को कुरा भनेको चाहिँ हामी करप्टेडहरूलाई कारवाही गर्छौँ, करप्सनको विरुद्धमा हामी भिड्छौँ। मुख्य कुरा नै हर्क साम्पाङ अबको उदयमान नेता भावी प्रधानमन्त्रीको रूपमा हामीले अघि सारेका छौँ, हाम्रो पार्टीले सारेको छ। यो टाइमको हिसाबले 5 वर्ष हुन सक्ला, तर हामी लाई धेरै प्रशस्तै मान्छेहरूको साथसाथै राजनीतिक विद्वानहरूको, नेपाली राजनीतिक विद्वानहरूले विश्लेषण गरेको सुनिरहँदाखेरि पनि अबको पहिलो पार्टी श्रम संस्कृति पार्टी बन्छ र बनाउने अभियानमा हामी लाग्छौँ। हामीलाई यसरी जनताले विश्वास गर्नुहुनेछ।
अब तपाईँको पार्टीको अध्यक्षले ढुङ्गा बोक्नुपर्छ भन्नुहुन्छ, श्रम गर्नुपर्छ भन्नुहुन्छ। आजको दुनियाँमा 81 सदाय ढुङ्गा बोकेर देश बन्छ भन्नेहरू छन्। अर्को कुरा श्रम श्रम भनिराख्दा के अरू चाहिँ भुँडी मात्रै पल्टाएर कामै नगरी सुतेरै बसिरहन्छन् त? अरूले पनि त काम गर्छन् होला। कति श्रम श्रम भनेको पनि भन्छन्, के हो मान्यज्यू यो कुरा प्रश्न पारिदिनु।
दुईटा कुरा छ। हामी नेपालीहरू श्रम गरेर खानेहरू धेरै सङ्ख्यामा छौँ,
श्रमिक वर्ग होइन?
श्रमिकहरू हामी धेरै छौँ।
हो।
आज नेपालमा मात्रै होइन, विदेशमा पनि गएर हाम्रा मान्छेहरूले अहिले श्रम बेचिरहेको छ, पसिना बेचिरहेको छ, रगत बेचिरहेको छ, जीवन बेचिरहेको छ र आफ्नो ज्यान समेत बेचेर बाकसहरूमा आइरहेको छ। यसको मतलब के होइन भने हामी भुँडी पल्टाउने अथवा तपाईँले भने जस्तै बसेर खानेहरूको यो देश होइन। त्यही भएर आज धेरै जनताहरूले छोडेर नयाँ पार्टीहरूलाई आशा गर्दै यो सत्ता सुम्पेको छ, त्यो रासपालाई सुम्पेको छ।
हो
हामीलाई 7 सिट दिए पनि आज विश्वको नेपाली राजनीतिलाई हेरिरहने मान्छेहरूले के बुझिरहेको छ भने अब श्रम संस्कृति पार्टी र श्रम संस्कृति पार्टीले मात्रै यो देश बनाउँछ र सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्छ, जनताको आवाजहरू बुलन्द गर्छ, जसले चाहिँ देश निर्माणको लागि श्रमबाट पनि मान्छेहरूलाई एकीकरण गर्छ, एकीकृत गर्छ भन्ने कुरा चाहिँ मुख्य कुरा जोडेर मान्छेहरू यतिखेर आफ्नो अभियानहरूमा, विश्लेषणहरूमा, छलफलहरूमा चलिरहेको कुरा यहाँहरूको बिचमा म निवेदन गर्छु।
हो। हजुर, तपाईँहरूले मूल सिद्धान्त, समाजवादी पार्टीको मूल सिद्धान्त हर्कवाद भनेको छ, त्यसमा संस्कृति, प्रकृति, संस्कृति र प्रविधिको अधिकतम प्रयोग गरेर अथवा समायोजन फ्युजन गरेर अगाडि बढ्ने भन्नुभएको छ। यो के हो? प्रकृति, संस्कृति र प्रविधिको फ्युजन भनेको चाहिँ के हो?
दुई तिनवटा कोणबाट मान्छेहरूले यसलाई विश्लेषण हामी गरिरहेका छौँ। मान्छेहरूको बुझाइ के छ भने प्रकृति, संस्कृति र प्रविधि जुन चिजलाई आज हामीले प्रयोग गऱ्यौँ भने मात्रै मानव जीवनसँग हामी मानव भएर बसेको मुख्य कुरा चाहिँ बुझिन्छ भन्ने कुरा हो।
हो हो
र धेरै मान्छेहरूले राम्रो राम्रो विचार सिद्धान्तहरू, कसैले कम्युनिस्ट विचार सिद्धान्त, कसैले होइन नेपालमै पनि धेरै प्रतिपादन सिद्धान्तहरू गरेका छन् होइन, मिश्रित सिद्धान्तहरू पनि छ, जनताको बहुदलीय जनवादले होइन, बिपीको समाजवाद लिएको छ।
हो हो। एमाले बहुदलीय जनवाद भन्छ होइन, मदन भण्डारीले हो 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 प्रजातान्त्रिक समाजवाद भन्छ उसले।
तर हर्क साम्पाङलाई धेरै मान्छेहरूले नपत्याइरहेको अवस्था पनि छ। के हो त यो हर्कवाद होइन?
हो होइन, व्यक्ति केन्द्रित भयो भन्छन् कि व्यक्तिको नामबाट वाद सिर्जना गर्ने, पार्टी खोल्न भ्याएको छैन, पार्टी अगाडि बढ्न भएको छैन भनिरहेछन् के मान्नेछु, के हो यो?
मान्छेले भन्छ ए बाबा यो चिज मैले हरेक इन्टरभ्यूहरूमा मैले भनेको छु, म एउटा कम्युनिस्ट पार्टीको हिजो सदस्य भएर कम्युनिस्ट पार्टीको अध्ययनहरू गर्दाखेरि म चाहिँ राजनीतिशास्त्रको विद्यार्थी भएको हिसाबले पनि मार्क्सवादलाई चाहिँ फुलफिल गर्ने जो लेनिन थियो भने हर्क साम्पाङले प्रतिपादन गरेको चिजलाई पनि अझ धेरै विदेशी नेपाली राजनीतिक विद्यार्थीहरूले PhD गरेर त्यसमा चाहिँ अध्ययन गरेर हर्कवाद बनाउने छ।
हो
अहिले जुन प्रतिपादित भइरहेको छ, जसलाई चाहिँ श्रमदान र श्रम संस्कृतिबाट चाहिँ यो देशलाई निर्माण गर्नुपर्छ, जनताहरूलाई जोड्नुपर्छ भन्ने कुरा नै मुख्य कुरा हुन्छ।
हो हजुर। भनेपछि यो प्रविधि, प्रकृति, प्रविधि र प्रविधिको उच्चतम प्रयोगले यो देश बन्छ होइन?
त्यो त हो त। तपाईँ विकास निर्माणसँग, सोचसँग, चिन्तनसँग र अहिले भइरहेको विज्ञान प्रविधिसँग जोडिन सक्नु भएन भने कसरी हामी बाँच्न सक्छौँ त? मुख्य कुरा त्यही कुरा होइन र?
हो हो हजुर। यहाँनिर अब सरकारले चाहिँ अब हालै मात्र सुशान्तको नारामा जेनजी आन्दोलन भयो, तर अब चाहिँ सरकारले चाहिँ भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको आरोप लाग्ने सांसदहरू समेत निलम्बन हुनु नपर्ने भनेर संसद नियमावली संशोधन गर्दैछ भन्ने कुरा आयो। यो कुरा चाहिँ जस्तो अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने आफै होइन अब सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा अब भनौँ न उहाँको मुद्दा अहिले पनि विचाराधीन अवस्थामा छ।
होइन त।
उहाँको चाहिँ निलम्बन हुन नपर्ने अवस्था ल्याउनको लागि अथवा उहाँलाई नै जोगाउनको लागि पनि भनेर कतिपयले भनिराखेका छन्। अब के छ तपाईँहरूको विरोध हुन्छ कि हुँदैन? सम्पत्ति शुद्धिकरण मुद्दा र सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध यस्ता मुद्दा लाग्दा पनि, भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्दा पनि सांसदहरू चाहिँ निलम्बन हुनु नपर्ने संसद नियमावली यदि संशोधन हुँदैछ भने तपाईँहरूको साथ रहन्छ कि रहँदैन?
म नियमावलीमा बसेको, तपाईँहरूले के बुझ्नु भएको छ होइन, तर त्यो भनिएको छैन।
हो।
कति मुद्दाहरू प्रमाणित नभए कारवाही गर्ने नगर्ने भन्ने विषयवस्तुहरूमा व्यापक छलफल भएको छ।
हजुर।
तर म त्यही समितिमै म आफू त्यहाँ 14 दिनसम्म छलफल गरेर बसेको हिसाबले पनि हामीले यो विषयमा धेरै छलफल गरिरहँदा विभिन्न तर्कहरू त मान्छेले पेस गरे, तर तपाईँहरूले अहिले पनि अध्ययन गरेर अब मसँग अहिले त छैन, हेर्ने स्थिति हो भने त्यस्तो होइन, सबैलाई कारवाही हुने
ओइ तपाईँ त्यसकै सदस्य हुनुहुन्छ होइन? हो हो, राज्य व्यवस्था सुशासन समिति हो। हो। होइन, भ्रष्टाचार मुद्दाले अब सांसदलाई छुँदैन, निलम्बन हुँदैन, आरोप लाग्दैमा अब केही हुँदैन त्यसो भए होइन?
होइन, होइन, त्यस्तो कहाँ हुने होइन।
मुद्दा चल्यो भने पनि केही हुँदैन
आरोप लाग्यो भने त्यो समिति बन्छ, स्वतः छोड्नुपर्छ।
होइन?
आज जस्तो हेतरिका आज त सरकारले यदि त्यो हो भने त कुरै उठ्नु पाउँदैन थियो त, आज मन्त्री नै हुन्थ्यो त, गृहमन्त्री भर्खर राजीनामा दिनुभएको होइन त त्यही केसमा।
मुद्दा चल्दासम्म त केही नहुने भयो, अन्तिम फैसला नआउँदासम्म। हो हो हो।
अनि यो तपाईँको अलिक क्वेसन मिलेन।
सुदन गुरुङको विषय के हो भन्नुहोस् त त्यसो भए?
त्यही भएर त अहिले तपाईँको नियमावलीको हामी छलफल गऱ्यौँ नि, सुदन गुरुङ किन छोड्नु पर्यो त? त्यो यदि त्यो थियो भने त छोड्नु पर्दैन थियो नि त।
हो
हो, त्यो कुरा त्यति कुरा भन्दाखेरि पुग्छ जस्तो लाग्छ।
होइन, अब उहाँ त सांसद त हुनुहुन्छ नि, मन्त्री पद पो छुट्यो त, अब त्यो सांसद त उहाँको निलम्बन भएको अवस्था त छैन नि।
होइन, छानबिन भइसकेपछि त्यस पछाडिको कुरा होला नि त।
हो। अब गृहमन्त्री सुदन गुरुङकै विषयमा कुरा गर्दा चाहिँ उहाँ जसरी आरोपित भन्नाले एक ढङ्गले आरोप लाग्यो नि उहाँलाई, जस्तो उहाँकै नेतृत्वको गृह मन्त्रालयले उहाँ आफै सक्रिय भएर बिचौलिया, नामै बिचौलिया भनेर चिनिने दीपक भट्टलाई पक्राउ गर्यो होइन, जो अब इन्फिनिटी होल्डिङ्स प्रणालीका अध्यक्ष हुन्। अब उनकै अब सदाशयता पाएका अरू अब स्टार माइक्रो इन्सुरेन्स कम्पनीमा चाहिँ जसको उनको लगानी छ त्यसैमा चाहिँ सुदन गुरुङको पनि सेयर लगानी रहेको कुरा आयो, व्यावसायिक साझेदार रहेको भन्ने कुरा आयो। त्यही भएर उनी विवादमा परेर अहिले राजीनामा दिनु पर्यो। यो राजीनामालाई तपाईँले कसरी हेर्नु भएको छ? यो नैतिकता आधारमा दिएको राजीनामा हो कि अथवा के हो? यो उनको कामै अलिकति गलत त्यस्तै देखियो, कसरी हेर्नुभयो?
दुइटै कुरा हुनसक्छ। अब यो त अब छानबिन गर्ला, रासपाले छानबिन गर्ला होइन, अथवा संसदीय छानबिन समिति बन्ला। यो विषयवस्तुहरूमा अब नैतिक रूपमा राजीनामा दिए पनि, पेसरमा भए पनि, अथवा फटाइ गरो गरेन भने
तपाईँ पार्टी अध्यक्षले माग्नुभयो नि त राजीनामा त होइन?
हामी त सबैलाई, मैले फटाइ गरेँ भने पनि छोड्नुपर्छ नि त। तर फटाइ नगरोस्, गर्नु नपरोस्, कसैलाई पनि राजीनामा माग्न नपरोस् भन्ने नीतिका साथ हामी अगाडि बढेको हुनाले सुदन गुरुङ गृहमन्त्रीले जे राजीनामा दिएको छ त्यो राम्रो भयो।
हजुर। अहिलेको सरकारको जस्तो पहिला पूर्वदेखि नै सम्पत्तिहरू सुनमय सरकार, राष्ट्रिय सुन सरकार पनि भन्छ कतिपयले, यत्रो 190 तोला 180 तोला देखियो। यो सम्पत्ति अस्वाभाविक हो कि स्वाभाविक हो मान्यज्यू? तपाईँले देख्दाखेरि सम्पत्ति विवरण हेरेर तपाईँ कतिको दङ्ग पर्नुभयो?
अब यो अहिलेको जुन रियल आएको हो भने अब त्यत्रो बिक्न सम्पत्ति मान्छेले कसरी जोडे त्यो कुरा त अब म जान्दिनँ। म त गाउँमा बसेको मान्छे, फेरि अब सम्पत्ति त्यति धेरै सुनेको पनि छैन होइन।
हो, तपाईँको चाहिँ कति तोला सुन्छ मान्यज्यू?
मैले मेरो श्रीमतीलाई सोद्धाखेरि 3-4 तोला जति छ कि क्या हो।
ए तपाईँलाई आफैलाई चाहिँ थाहा छैन फेरि कति तोला छ भनेर।
मिसेसको त हो, आफ्नो त छैन नि कोही।
हजुर, ए तपाईँको चाहिँ एक तोला पनि छैन।
मिसेसको पनि जनाउनु पर्छ नि।
हो तर उहाँहरूको त सयौँ तोला देखियो त, बालेन शाह प्रधानमन्त्रीको नि 190 तोला देखियो, अब भर्खरै अस्ति भर्खर मन्त्री भएको होइन गोरी कुमारी यादवको 180 तोला देखियो, गृहमन्त्री सुदन गुरुङकै
एउटा औँठी होइन, त्यसको पछि म लाग्दिनँ, किनभने अब त्यही त मैले भने नि, सुदन के अरे सुनको मूल्यको कति पैसा पर्छ भन्ने झन्डै मलाई याद छैन हेरिराख्नु, होइन?
49-50 तोला सुन देखियो। हुन त सुदनले राजीनामा दिए, 3 लाख तोला पुग्यो नि अहिले त।
होइन, 1 केजीको मूल्य कति पर्छ त्यो पनि थाहा छैन,
सुनको हिसाबले त 5-6 करोड पुग्यो प्रधानमन्त्रीको झन्डै सुन मात्रै।
छोडिदिउँ न। अनि यी अब नजाने गाउँको बाटो नसोध्नु भने जस्तो हामी खबरदारी गरिरहेका छौँ। यदि लिगल ढङ्गले कमाइएको सम्पत्ति हो भने उहाँहरूले पाउनु हुने नै भयो, होइन? इलिगल ढङ्गबाट आएको भने छानबिन गरेर सबै राज्यले के के गर्नुपर्ने हो गर्नुपर्छ। त्यो आज होइन नि त, अब आज उहाँहरू सत्तामा छ, आज नहोला तर भोलि त हुन्छ नि त।
हो
एक दिन न एक दिन त जनताले राम्रो खालको सत्ता त ल्याउँछ नि त, त्यतिखेर हामी नै हुन्छौँ कि।
हो हो हजुर। यहाँनिर अब अहिले सुदन गुरुङ हटे बित्तिकै सुरक्षा प्रमुखहरूलाई बोलाएर प्रधानमन्त्री बालेन शाहले चाहिँ अब यो आइतबारसम्म थापाथली बागमती किनार छेउको थापाथली त्यो सुकुम्बासी बस्ती चाहिँ हटाउनु, त्यो खाली गर्नु भनेर निर्देशन दिनुभएको भन्ने कुरा छ। तपाईँको पार्टी अध्यक्ष फेरि सुकुम्बासीलाई बिना विकल्प हटाउन पाउँदैन भनेर सामाजिक सञ्जालमा लेखिराख्नु भएको छ, अभिव्यक्ति दिइराख्नु भएको छ। सुकुम्बासी थापाथलीको सुकुम्बासी हटाउनु पर्छ कि पर्दैन, तपाईँको राय के हो यसमा?
सुरक्षाको हिसाबले पनि खोला किनारतिर हाम्रो जनताहरू अहिले बसिरहनु भएको छ।
हो
हाम्रो पार्टीको, हाम्रो अध्यक्षको हाम्रो धारणा भनेको सुकुम्बासीलाई सुकुम्बासी स्थलमै रहिरहने भन्दा पनि व्यवस्थापन गर्नु पर्यो।
हो
सरकारले जग्गा खोजेर घर बनाइदिनु पर्यो, सेवा सुविधा दिनु पर्यो, रोजीरोटी खानको लागि वातावरण बनाइदिनु पर्यो।
हो
त्यो महत्त्वपूर्ण जिम्मेवारी कुरा हो। तर रियल सुकुम्बासीलाई त्यसरी गर्ने हो।
हो हुकुमबासीहरू होइन नक्कली हो।
अब डुप्लिकेट सुकुम्बासीहरू छ कोही अब त्यस्तो छ भने त्यो त कारवाही हुनुपर्छ।
अब त्यो के आइतबारसम्म त्यो खाली होला त? अब तपाईँहरूको के छ संसदमा के आवाज हुन्छ अब, अथवा के हुन्छ तपाईँहरूको आधिकारिक झाडाले के
त्यो सरकारको कुरा हो। हामी संसदमा पनि यहाँ पनि आवाज चाहिँ बुलन्द गर्छौँ।
पहिला व्यवस्था गरौँ नत्र त्यत्तिकै नहटाउ भन्नुहुन्छ तपाईँहरू? त्यसो भए सुकुम्बासी अहिलेको थापाथलीको सुकुम्बासी यत्तिकै हटाउन पाइँदैन भन्नु पक्षमा हुनुहुन्छ?
रियल सुकुम्बासीलाई व्यवस्थापन गर्ने राज्यको जिम्मा हो, राज्यको जिम्मा हो।
हो,
हुकुमवासीहरू जो त्यहाँ खेलो फड्को गरेर खाइरहेछ भने त्यस्तोलाई लखेट्नु, त्यस्तो लखेटिए केही फरक परेन।
ए तिनीहरू चाहिँ हटाउनै पर्छ होइन? अरू काम के छ, कस्तो काम कारबाहीले कसरी हेर्नु भएको छ सरकारको, कतिको अब?
सरकारको एक महिना भर्खर पुरा भएको छैन, के काम कारबाही केही सुरुै भएको छैन, के हेर्नु नि। राम्रो गर्नुहुन्छ भन्ने हामी विश्वास छौँ। केही सल्लाह सुझावहरू दिएका छौँ, अब लिनुहुन्छ होला।
हजुर, आम जनताले के भन्छ जाँदा जाँदा?
जनतालाई हामीले मुरी मुरी धन्यवाद भन्छौँ।
हजुर, हो,
7 सिट भए पनि दिनुभएको छ। नाम नसुनेको पार्टीलाई हाम्रो मतपत्र तल थियो, समानुपातिकमा तल खोज्नु परेको थियो। तपाईँहरूको तागतले अब 5 नम्बरमा आएको छ, अर्कोचोटि सहज रूपमा हाम्रो त्यसै बढ्नेछ। यी कुराहरू भन्न चाहन्छु। सबैलाई मुरी मुरी धन्यवाद छ, तपाईँहरू सबैलाई धन्यवाद छ।
हस्, धन्यवाद त।
ल,
ल ल, धन्यवाद।
जाँदा जाँदै मान्यज्यू, तपाईँकै ठाउँको कुनै बेलाको पूर्व मन्त्री सुदन किराँतीको कुरा गरिरहेको छु। श्रम संस्कृति पार्टीमा चाहिँ प्रवेश गर्दै हुनुहुन्छ अरे भन्ने पनि यो कुरा सुनेको छ। के हो, तपाईँलाई पनि त्यो बेला चुनाव लड्दै गर्दाखेरि चाहिँ भरपूर रूपमा चाहिँ सपोर्ट गरेको भन्ने पनि हामीले देखेका छौँ। के हो खासमा यो विषयमा चाहिँ?
उहाँले सहयोग गर्नुभएको, उहाँको टिमले सहयोग गर्नुभएको, अनि हाम्रो पार्टीमा उहाँलाई ल्याउने
ल्याउनुहुन्छ, वरिष्ठ नेताकै रूपमा राख्नु हुँदैछ अरे।
अब वरिष्ठ नेताकै रूपमा म आफूले त ल्याउनु भनेकै छ होइन। मलाई पद सद चाहिँदैन। अहिलेसम्म म कुनै पार्टीको केन्द्रीय सदस्यसम्म हुन नसकेको मान्छे भएको हुनाले मलाई चाहिँ त्यस्तो धेर लोभ लालचा पनि छैन।
हजुर।
तर सुदन किराँती ल्याउँदाखेरि अझ हाम्रो मोर्चा राम्रो हुन्छ, हाम्रो चाहिँ सङ्गठन राम्रो हुन्छ। त्यही भएर हामीले सुदन माननीयज्यूको टिमलाई ल्याउने कुरामा हामी सकारात्मक छ।
तपाईँले पनि के लबिङ गरिरहनु भएको छ, आउने कति सम्भावना छ? विभिन्न सोसल मिडियाहरूमा चाहिँ के पनि देखेको छ भने उहाँलाई श्रम संस्कृति पार्टीको चाहिँ वरिष्ठ उपाध्यक्ष दिएर कोशी प्रदेशको चाहिँ आगामी दिनमा चाहिँ मुख्यमन्त्रीको रूपमा चाहिँ उठाएर चाहिँ ल्याउने भन्ने पनि कुरा सुनेको छ।
आउनुहुन्छ नि,
के हो यो विषय चाहिँ?
त्यो पनि सम्भावना छ। सबै कुराहरू सम्भावनाको त हाम्रो अगाडि अब हिँड्दै जाँदाखेरि थुप्रो छ नि त। अनि अब वार्तामै हुनुहुन्छ।
हजुर,
अब जे होस्, अब केही समयपछि तपाईँहरूले रिजल्ट थाहा पाउनुहुन्छ, राम्रो हुन्छ,
कस्तो लाइट बलेको छ उहाँबाट?
राम्रो हरियो।
अघि बलिरहेको छ, आउन तयार हुनुहुन्छ?
ल, आउनु किन तयारी हुनुहुन्न त? जनताले सबैले एक ठाउँमा हुनु भनिरहेछ, अनि अहिले पनि तयारी भएन भने कहिले तयारी हुने त? मुख्य कुरा त्यही हो।
के भन्नुहुन्छ उहाँलाई?
उहाँलाई होइन, सबैलाई हामीलाई सुदन किराँती हर्क साम्पाङहरूको टिम एक ढिक्का हुनुपर्छ।
यो देश निर्माण बनाउनको लागि भनेपछि अनि अब त्यो हरियो सिग्नल हो कि कालो सिग्नल हो कि रातो सिग्नल हो त?
कहिलेसम्म ल्याउँदै हुनुहुन्छ ठ्याक्कै भनिदिनुहोस् न।
चाँडै अब तपाईँहरूले छिट्टै अब अर्को तपाईँहरूसँग अर्को बसाइमा बस्दाखेरि उहाँ आइसक्नु भएको हुन्छ होला।
हस्, thank you.
ल, धन्यवाद।